हेलो गाइज, नमस्ते सबैजनालाई। स्वागत छ मेरो अर्को भिडियोमा। आज हामी छौँ पोखरा ग्रान्डमा, तपाईँहरू देख्न सक्नुहुन्छ। आज हामी कन्टेन्ट क्रिएसन मेलाको लागि आएको छौँ। ल हिँड्नुहोस् जाउँ हलतिर। त्यसपछि ढिला नगरी हामी पुग्छौँ सिधै हलमा। हलमा चाहिँ प्रोग्राम सुरु भइसकेको रहेछ। हामी थोरै लेट भयो। यहाँ चाहिँ प्रियङ्का कार्की, मिस्टर फुडी, दिव्याजीहरू डिस्कसन गर्दै हुनुहुन्छ कन्टेन्ट क्रिएसनको बारेमा। त्यो पछि पुग्यौँ हामी अर्को हलतिर। अर्को हलमा चाहिँ गेमहरू चलिरहेको रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। म पनि एउटा गेममा पार्टिसिपेट भएँ। यो गेम चाहिँ मलाई जित्न दिएन। त्यसपछि मैले जितेँ अर्को गेम। अर्को गेम जितिसकेपछि मैले चाहिँ यहाँ साइन गर्न पाएँ बोर्डमा। बोर्डमा साइन गरिसकेपछि उहाँहरूले मलाई दिनुभयो यो वेल्डिङको टोपी। मैले चाहिँ जितेको टोपी लिएर पुगेँ हलतिर। हलमा दामी कुरामा डिस्कसन थियो। एआई अन कन्टेन्ट क्रिएसन टपिकमा प्यानल डिस्कसन हुँदै थियो। हाम्रो अश्विनजी तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा, म उहाँसँग कुरा गरिरहेको छु। उहाँको कुरा एकदम दामी लाउँछ मलाई। भिडियो पनि मैले रेगुलरली हेरिरहेको हुन्छु अनि एआईको बारेमा युज पनि गरिरहेको हुन्छु। अनि उहाँसँग एकछिन कुरा भयो। त्यसपछि वाट्स your story भन्ने एउटा बोर्ड थियो, त्यहाँ गएर मेरो स्टोरी थोरै लेखेँ, साइन गरेँ। त्यसपछि हामी पुग्यो फेरि हलमा।
हामी जुन चाहिँ सेसनमा बसिरहेको छौँ, क्रिटिसिजमको चाहिँ कुरा आइरहेको छ कन्टेन्ट क्रिएसनमा। अनि मैले कन्टेन्ट पोस्ट गर्दै गर्दा चाहिँ मैले चाहिँ के गरिदिन्छु भने पोजिटिभ कमेन्ट हेर्छु, हाँस्छु, अब रिप्लाई दिन्छु। नेगेटिभ कमेन्ट छ मलाई मन परेन भने मैले हाइड गरिदिन्छु कि। त्यो कुरा चाहिँ मेरो लागि ठिक हो कि मैले त्यसलाई आन्सर दिनुपर्छ कि मैले चाहिँ हाइड गर्दा ठिक छ?
Thank you so much, brother. Thank you so very much. It's a very tricky question. त्यो चाहिँ कतिपय कमेन्ट्सहरू, कतिपय यस्तो क्रिटिसिजम्सहरू हाइड गर्नै पर्ने पनि हुन्छ। त्यो मैले पनि नगरेको भनेर म भन्दिनँ, गर्नु पनि परेको छ। प्रोफाइलमा गएर यो मान्छे को रहेछ, कस्तो खालको मान्छे रहेछ, सबै आफैले एउटा सर्टन धारणा बनाएर त्यसलाई ब्लक पनि।
मैले सोधेको आन्सर पाउँछु अनि एकछिन चाहिँ म त्यहाँ बस्छु, किनकि मैले हाम्रो आयुष्मान श्रेष्ठको नाम सुनिसकेको हुन्छु। आयुष्मान श्रेष्ठ जो चाहिँ स्ट्यान्डअप कमेडियन हुनुहुन्छ, सुनौँ उहाँको कुरा।
Are you guys ready? Ayushman पछि आयुष मिनीको लागि। That's right. For all sense and purpose, I am a lesser version of Ayushman. He's rich, he's
हामी स्ट्यान्डअप कमेडी सुनिसकेपछि हाम्रो थोरै रिफ्रेसमेन्ट टाइम हुन्छ। हामी चाहिँ कफी र स्न्याक्स लिन्छौँ। लिइसकेपछि एकछिन हाम्रो होटल ग्रान्ड एक्सप्लोर गर्छौँ। एक्सप्लोर गरिसकेपछि फेरि हामी छिर्छौँ हलतिर। हलमा चाहिँ फेरि उहाँ हाम्रो जुन चाहिँ भर्खर स्पिकर हुनुहुन्थ्यो उहाँहरू आउनुहुन्छ। हलहरू सबै एक्सप्लोर गरिसकेपछि हामी पुग्छौँ ड्यासबोर्डमा। ड्यासबोर्डमा देख्न सकिन्छ अबको स्पिकरहरू। त्यसपछि चाहिँ स्पिकर हेरिसकेपछि चाहिँ हामी पुग्छौँ हलतिर। हलमा हाम्रो सन्जोगजी, टुबी गेमर अनि दिदी चाहिँ मोनिटाइजेसनको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। मोनिटाइजेसन भन्ने बित्तिकै एकदम रमाइलो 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 थियो। रमाइलो भइसकेपछि हाम्रो युएस एम्बेसी टिमले चाहिँ एउटा भिडियो फोटो क्रिएसनको लागि चाहिँ सबैजनालाई एक ठाउँमा ग्यादर गर्यो। ग्यादर गरिसकेपछि हामी सबै कन्टेन्ट क्रिएटर एउटा फ्रेममा रमाइलो गर्दै बोल्दै आयो। त्यसपछि मैले त्यही टाइममा भेटेँ मुना दिदीलाई। मुना दिदी एकदम एनर्जेटिक, एकदम चिया लभर दिदीलाई भेट्यो। दिदीलाई भेटिसकेपछि हामी गीत सुन्नतिर लाग्यौँ।
आज कि भोलि भन्दै बित्ने जिन्दगीको के भर, लाएको माया तिमीसँगै अरू त को नै छ र। काटौला सुख दुःख सजाई खुसीकै फुलबारी, ए माया कहिले टाढी।
यस्तो दामी म्युजिक रहेछ कि होइन, जे होस् मजा आयो। अनि हामी कुर्सीमै बसेर एकछिन डान्स गरिरहेको थियौँ। सबैजनाले उठ्न भन्नुभयो अनि उठेर चाहिँ एकछिन म्युजिकमा रमाइलो गरियो, नाचियो होइन। नाचिसकेपछि हामी चाहिँ अब निस्किन पर्ने हुन्छ। हामी निस्क्यौँ। निस्किएर बाटोमा भेट्यौँ हामी टुबी गेमर दाई अनि मिस्टर फुडीलाई। मिस्टर फुडीसँग एकछिन कुरा भयो।
हेलो गाइज, अब हामी चाहिँ आज हाम्रो कन्टेन्ट क्रिएटर्स मेला सकिएको छ।
टोपीतिर फर्क्यौँ है।
हामी पनि इन्ड गरेर सबै सेसनहरू केही कुरा लिएर हामी निस्केका छौँ। हामीसँग जति नलेज पहिला थियो त्यहाँभन्दा धेरै कुरा हामीले आज सिकेका छौँ। हामीले डिफ्रेन्ट हाम्रो कन्टेन्ट क्रिएटर्सलाई पनि भेटेका छौँ।